एभ्रीबडी, सबैजना सन्चै हुनुहुन्छ होला। म शिवराज विष्ट फेरि पनि आइसकेको छु हैन। के छ भन्दाखेरि कति कराउँछ कति रोक्छ हैन, काम छैन कि के हो पनि धेरैले भन्नुहुँदो रहेछ, केही छैन। हेर्नुहोस्, जसरी हुन्छ जिन्दगी चाहिँ एकदम आराम तरिकाले जिउने हो क्या हैन, खुसियालीले जिउने हो। मेरो सिद्धान्त चाहिँ यो हो है। अरूको सिद्धान्त के छ कस्तो छ त्यो मलाई थाहा छैन। मेरो सिद्धान्त चाहिँ के हो त, बास खुस गरौँ होइन, खुसी हौ, यति भए चाहिँ मेरो सिद्धान्त चाहिँ यति मात्रै हो है। सबैजना खुस रहौँ, कोही पनि दुखी नहोस् है, सबैजना खुस रहौँ, एकअर्काले सबैलाई साथ र सपोर्ट गरौँ ताकि सबजना चाहिँ एकदम बेस्ट होस् भन्ने मात्रै हो मेरो सोचाइ चाहिँ है, त्यो भएर मात्रै हो होइन। आज एउटा छुट्टै कथाको याद आयो मलाई। केही समय अगाडि यो कथाहरू धेरै नै हुन्थे भन्ने गरिन्थ्यो होइन, तर अहिले केही केही कारणवश यी कथाहरू भन्न पाइरहेको छैन। अनि केही कुराहरूलेदेखि लिएर चाहिँ अलिकति म नि सबै कुराहरूबाट चाहिँ ब्याक ब्याक भइरहेको छु नि त होइन, अलिक पछि पछि आइरहेको छु नि त। त्यो भएको कारणले गर्दाखेरि पनि होला होइन, कुनै कुराहरू भन्न नपाइरहेको, त्यसैले आज सुनौँ होइन त्यो एउटा कथा। हजुर, सबैजनाको कथा एकादेशबाटै सुरुवात हुन्छ होइन। मेरो पनि कथा एकादेशबाटै सुरुवात हुन्छ है। सो ध्यान दिएर सुन्नु होला। एकादेशमा एकजना गणेशको भक्त हुनुहुन्थ्यो क्या, बुझ्नुभयो नि, गणेश भगवानको एकदमै ठुलो भक्त है होइन। बिहानदेखि लिएर बेलुकीसम्म होइन, जहिले पनि गणेश भगवान्लाई चाहिँ प्रार्थना गरिराख्ने मान्छे हुनुहुन्थ्यो। एकदमै भक्त क्या, अब अन्धभक्त यत्तरी कत्रो ठुलो ठुलो क्या अब होइन, जतिखेरै गर्नुहुन्थ्यो। र चल्दै गयो, दिनरात चल्दै गयो, उहाँ पूजापाठ गर्दै हुनुहुन्थ्यो, चल्दै गयो, दिनरात सकिँदै गए होइन। तर पनि उहाँ हुन्छ भने त्यो ठाउँमा, त्यो गाउँमा होइन, यति ठुलो हुरी बतास होइन, बाढी पहिरो आयो कि सबै नै डुबाइसक्यो होइन। पानी आएको छ, चट्याङ चुटुङ लागेको छ, हाहाकार मचेको छ। तर त्यो भक्तले के गर्नुभएछ भन्दाखेरि चाहिँ मेरो प्रभु आउनुहुन्छ र मलाई बचाउनुहुन्छ भनेर चाहिँ उहाँले प्रार्थना गरिराख्नुभयो कि हे गणेशजी आउनुहोस्, मलाई बचाउनुहोस्, आउनुहोस् हजुर भगवान् मलाई बचाउनुहोस् भनेर उहाँले भन्दा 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 गर्नुभयो। र के भयो भन्नुहुन्छ भने एकदमै ठुलो हाहाकार मचिरहेको छ होइन। अनि त्यहाँदेखि एकदमै ठुलो बाढी पहिरो आउन थाल्यो, बाढीहरू आउन थाल्यो। त्यस पछाडि तपाईँको सुरुमा के भयो भन्दाखेरि तपाईँको एउटा ड्राइभर आयो गाडी लिएर होइन, आऊ आऊ हिँड यहाँ मर्छ होइन, यहाँ चाहिँ बाढी पहिरो आइसक्यो, बाँचिँदैन कोही पनि, जाउँ हिँड भन्दाखेरि ड्राइभरलाई नि होइन मेरो भगवान् आउनुहुन्छ मलाई बचाउनुहुन्छ, तपाईँहरू जानुहोस् भनेर त्यो पनि छोडिदियो। त्यस पछाडि तपाईँको त्यही ठाउँमा अथाह भएको कारणले गर्दाखेरि ढुङ्गा आयो। ढुङ्गा आएर हेर भाइ जम हिँड, डुबिसक्यो सबै, सारा संसार डुबिसक्यो, तिमी के गरिदिरहेछौ यहाँ भनेछ। उसले होइन मेरो भगवान् आउनुहुन्छ बचाउनुहुन्छ भन्यो। फेरि पनि भनिरहेछ हे भगवान् आउनुहोस् मलाई बचाउनुहोस्। त्यस पछाडि फेरि हेलिकप्टर आयो, हे भाइ जम्प भन्यो। हेलिकप्टर आउँदा पनि उसले के भन्यो, होइन मेरो भगवान् आउनुहुन्छ मलाई बचाउनुहुन्छ। अथावत रूपमा ऊ घमण्ड गर्दै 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 उसले भगवान् आउनुहुन्छ बचाउनुहुन्छ भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै हरेक प्रयास गर्दा पनि ऊ त्यहाँबाट निस्किएन। र लास्टमा के भयो भन्नुहुन्छ भने त्यो व्यक्तिलाई पानीले पुर्यो होइन, डुबायो अनि उसको मृत्यु भयो। जब मृत्यु भयो होइन, टक्क माथि गयो होइन, किनभने जाने त सबैजना माथि नै हो नि त। माथि गयो, माथि गइसकेपछि तपाईँको के भन्यो भन्दाखेरि गणेश भगवान्लाई हेरेको त तपाईँको देखिएको यत्रो यत्रो लड्डु खाएर आनन्द होइन, मस्त बसेर चट्टसँगले बसेर चाहिँ तपाईँको के गरिरहनु भएको थियो त, उहाँ लड्डु खाइरहनु भएको थियो क्या। अनि जो त्यो भक्त हुनुहुन्थ्यो उहाँले गएर भन्नुभयो, हे प्रभु, तपाईँलाई मैले जन्मिँदादेखिको पूजा गर्दै आएँ, पाठ पढ्दै आएँ, तपाईँलाई मैले यत्रो पाठ पढेँ, पूजा गरेँ, यत्रो गरेँ तपाईँको लागि, तर तपाईँले मलाई बचाउन आउनु भएन है भन्नुभयो। अनि गणेश भगवान्ले भन्नुभयो, हे बालक, हे मनुष्य, म नआएको होइन, म नआएको होइन। कुनै बेला म ड्राइभरको रूपमा आएँ, तिमीले चिन्न सकेनौ। फेरि म माझीको रूपमा आएँ, त्यो पनि तिमीले चिनेनौ। फेरि म पाइलटको रूपमा आएँ, त्यो पनि तिमीले चिनेनौ। हे भक्त, हे मनुष्य, तिमीलाई मैले धेरैवटा रूपमा बचाउन आएको थिएँ, तर तिमीले मलाई चिन्न सकेनौ। तिमीले त भन्यौ कि माथिबाटै आउनुहुन्छ भनेर, किनकि म माथिबाट आउन त आएकै हो, तर म जुनसुकै रूपमा पनि आए पनि मेरो भक्तहरूलाई, मेरो जो चाहिँ पूजा गर्नुहुन्छ उहाँहरूलाई चाहिँ परेसान नहोस् भनेर म आउँछु भनेर भन्नुभयो। त्यस पछाडि के भयो भन्नुहुन्छ भने, जब त्यो कुरा सुनिसकेपछि उहाँलाई नि आफूलाई के भयो भन्दाखेरि, ओहो, मैले त गल्ती गरेछु, मैले त गर्नै नहुने कुरा पो गरेछु भन्ने सोच आयो होइन। किनकि त्यो सोच आउँदैन थियो होला, तर जुन व्यक्ति थियो त्यो व्यक्तिले त्यति सोचेको भए होइन, ऊ गइदिएको भए सायद आज उस जिउँदो नै हुन्थ्यो होला, मर्दैन थियो होला नि त होइन। त्यो भएर तपाईँहरूलाई म के भन्छु भन्दाखेरि, हजुरहरूलाई पनि धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि यो काम भन्नुहुन्छ, जब सेन्टर भन्नुहुन्छ, के भन्नुहुन्छ, सबैजना एउटै हुँदैन। हेर्नुहोस् है, तपाईँको अगाडि कुनै न कुनै दिन तपाईँको लागि केही न केही अवसर आइरहेको हुन्छ। त्यो अवसरलाई ग्र्याब गर्नुहोस्, त्यो अवसरलाई चिन्नुहोस् होइन, त्यो अवसरदेखि आफू वञ्चित नहुनुहोस् भन्न चाहन्छु म चाहिँ। किनकि संसारमा सबै मानिसलाई एउटा न एउटा अवसर आएको हुन्छ अरे के, तर हामीले त्यो अवसरलाई चिन्न सकिँदैन। नचिनेको कारणले के गरिन्छ त, हामी पछि परिरहेको हुन्छौँ। त्यो भएर आफ्नो सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो चिज भनेको के हो त भन्नुहुन्छ भने, सबै काम ट्राई गर्नुहोस्, सबै काम सिकाइ गर्नुहोस्, सबै काममा हात हाल्नुहोस्। याद रहोस्, एउटा न एउटाबाट तपाईँले जित हासिल गर्नुहुनेछ। हार्नु भएन, हार नखानुहोस्। तपाईँ हार्नु भएन भने तपाईँ आफैमा एउटा विजेता हो क्या, बुझ्नुभयो नि। यही भन्छु सबैजनालाई। यदि फेरि पनि भन्छु होइन, मेरो कुराले चित्त बुझेको छैन भनेदेखि माफ गर्नुहोला है, किनभने सबैजनाको कुराबाट सबैलाई चित्त बुझ्छ भन्ने छैन। मलाई नै त मेरै कुराबाट चित्त बुझ्दैन भने सबैलाई त मेरो कुराबाट कहाँ पो चित्त बुझ्छ र होइन।